तल्लो फोक्टा पनि जोतिसकेँ मैले। माइजूको यहाँदेखि अब पर छ अरे एक ठाउँ, अब त्यहाँ लाने एकछिन। हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। साँच्चै यो कुरो चाहिँ अहिले साबित भयो क्या मलाई एकदम। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ म पैसा कमाउनु जाँदैछु। पैसो पैसो। सधैँ म आफ्नो बारी मात्रै जोत्थेँ है मैले चाहिँ, अनि आज चाहिँ त्यहाँ जोत्नु बोलाएको छ र म ट्र्याक्टर लिएर जानु लागिरहेको छु है। तर अब मैले चाहिँ अरूको जोतेको छुइनँ है, कति पैसा लिने के कसो लिने त्यो चाहिँ त्यति मलाई अनुभव छैन। र मेरो माइलो छोराले चाहिँ लान्थ्यो, अब उसलाई म अहिले सोध्छु के कति हो भनेर। अनि चाहिँ म चाहिँ अब ट्र्याक्टर लिएर जाँदैछु पैसा कमाउनुलाई। अब चाहिँ म स्टार्ट गरेर जान्छु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है। मैले ट्र्याक्टर ल्याएर पनि एक मेलो जोतिसकेँ, एक छेउबाट घुमाएर अब भित्तातिर लाँदैछु। र यता चाहिँ मौरीको घार रहेछ यो, एकदम यो आधुनिक मौरीको घार, मौरी पनि रहेछ। यस्तो मलाई पनि रहर लागेको छ यस्तो, तर बनाउनु चाहिँ साह्रै झन्झट रहेछ क्या। माइजूले पनि कता ढुङ्गा बोकेर उता फाल्नु जानुभयो। अब यहाँको पुरै जोतिसकेँ मैले, पुरै जोतिसकेको। माइजूले चाहिँ फेरि लस्सी ल्याउनु भएछ। लस्सी हो कि मही हो के हो, अब दिएपछि चाहिँ थाहा हुन्छ। माइजूले लस्सी दिनुभयो, अब पिउनु पर्यो। एकदम चिसो पानीमा बनाएर हल्का चिनी लाएर गुलियो गुलियो बनाएर ल्याउनु भएछ दही, एकदम मिठो छ। घाम पनि एकदम टन्टलपुर छ, गर्मी पनि पुरा छ। अझै थपिदिनु भयो भन्दा भन्दै अब अलिक खानै पर्यो। घाम पनि पुरा अब टन्टलपुर छ, गर्मी छ। ल तल्लो फोक्टा पनि जोतिसकेँ मैले। माइजूको यहाँदेखि अब पर छ अरे एक ठाउँ, अब त्यहाँ लाने एकछिन ट्र्याक्टरलाई बिसाउने अनि त्यहाँदेखि चाहिँ लाने। ल टन्टलपुर घाम छ। हाम्रो यताको घरहरू यस्तो छ। यता यस्तोबाट उकासियो। आम्मामा यस्तो ओह्रालो फट्टादेखि ल्याएर यहाँ त पुरै उकालो छ। डोरी लाएर माइजूले तान्नुभयो, मैले गरेर झन्डै यो बारमाथि पुगेको। अब यहाँ यो छ, अनि पर माइजूले बिउ हान्दै हुनुहुन्छ। अब यति छ आजको जोताइ। घाम चाहिँ टन्टलो पुरै छ। अघि जोतेको त्यो पर उयो बिजुलीको खम्बादेखि यता त्यो चेरीको फेरि त्यो निलो निलो प्लास्टिक देखिएको अघि जोतेको। अनि अहिले यहाँदेखि ल्याएर यता। अब चाहिँ मैले जोतिसक्नु आँटेँ। अब यो अन्तिम अन्तिम हो, यो अलिकति यहाँ बाँकी छ। त्यति जोतेपछि चाहिँ अनि जोत्ने काम सकिन्छ। अनि सर्र यतातिर चाहिँ यसरी छ है हाम्रो गाउँ, बसन्तटारको पुछार हो यो। अनि यो बाटो यताबाट गयो भने चाहिँ उता बगरकोट हुँदै बजार। अनि यहाँ चाहिँ मेरो मेलो। ओह शीतल हावा आयो है। मिटर कराइरहेछ यहाँ। पुरै जोतिसकेपछि माइजूले खाजा खानु फेरि घरमा बोलाउनु भयो। अब घरमा म बस्दैछु। माइजूले चाहिँ खाजा ल्याइदिनु भयो, गुन्द्रुकको अचार र चाम्रे, बेसार नलाएको चाम्रे अरे, झन्डै घोप्टी हौ गाँठे भाग पनि।
मकै चाहिँ ढुकुर हुन्छ।
त्यो उम्रेपछि माइजू फेरि त्यो भ्याकुराले निकाल्छ त।
हजुर नानी,
सबै टुसा निकाल्छ, हाम्रो माथिको सबै निकालेर।
यसले त गर्छ त नानी। बाख्राले वाक्कै धेरै पनि छैन यसले।
साथीहरू म चाहिँ जोतेर आइसकेँ है, घरमा नि आइसकेँ। अनि आजको कमाइ चाहिँ 800 रुपियाँ भयो। म जोतेर आएर पनि अब फेरि बाख्रालाई घाँस काट्नु यहाँ आएको छु है साथीहरू। यो चाहिँ हाम्रो फेरि यो एक कट्ठे हो, एक कट्ठा चाहिँ यहाँ पुरै यस्तो घारी छ है। यो पुरा यो हुनु त औले टाँकीहरू छ, यो घाँसै हुन्छ बाख्रालाई। अनि यहाँ आँपको बोट छ है, यो एउटा कलमी आँप रोपेको पुरै फुलेको थियो, सबै झरेछ। यो दाना एउटा दाना मात्रै छ। अरे फेरि एउटा त यहाँ फुल्दै रहेछ त हौ। हौ 12 मासै हुनु आँट्यो क्या हौ। अनि यो चाहिँ माथि चाहिँ यस्तो छ साथीहरू। यो आँप अरूको मसिनो छ, हाम्रो चाहिँ यस्तो ठुल्ठुलो भइसक्यो आँप, तर हुनु त यो ठुलै खालको हो, यत्रो यत्रो हुन्छ है, लङ्गडी आँप भन्छ यसलाई, ठुल्ठुलो हुन्छ। अनि यो घारी फाँड्दै गरेको है, घारी फाँडेको यहाँ भुइँकटरको यस्तो चिचिला लागेको रहेछ। यो भुइँकटरको चिचिला है यत्रो भएको छ। तर यो मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि यस्तो भुइँकटरको बोटतिर त सर्प पो हुन्छ है भन्थ्यो। साँच्चै सर्प हेर्नु त यहाँदेखि यो काँचुली फेरेर गएछ सर्प हो यता। ए कति ठुलो सर्प यता काँचुली फेरेछ है। यो धामन हो कि गमन हो है। साँच्चै यो भुइँकटरको बोटतिर चाहिँ सर्प नै बस्ने रहेछ जस्तो लाग्यो। एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो, भुइँकटरको फेदतिर अलिक होसियारले जानु, सर्पहरू हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। साँच्चै यो कुरो चाहिँ अहिले साबित भयो क्या, मलाई एकदम पक्का हो जस्तै लाग्यो। अब यो यसरी काँचुली फेरेछ, तर यो अस्ति कहिले फेरेको काँचुली। अनि भुइँकटर चाहिँ यति मजाको छ साथीहरू, यस्तो हुन्छ है भुइँकटरको बोट यस्तो हुन्छ साथीहरू। कतिपयले त देख्नुहुन्न होला है, सहर बजारतिरको साथीहरूले चाहिँ देख्नुहुन्न होइन। अब गाउँघरतिर चाहिँ अब यो बोट देखिन्छ र सबैलाई थाहा हुन्छ। अनि यस्तो हुन्छ। अनि म चाहिँ यहाँ फाँड्दैछु, बाख्रालाई घाँस पनि काट्दैछु। अनि यो फाँडफुँड पनि गर्नु पर्यो भनेर यो आँपलाई सेप भयो। अनि यो फाँडेर अनि तल घरदेखि पनि यसो हेर्नु पर्यो। अब यो आँप ठुलो हुँदैछ, केटाकेटीहरू आउँछ है, झटारोले हानेर झार्छ, त्यही भएर यो यसले छेक्छ। अनि म चाहिँ हाम्रो घर चाहिँ उ त्यो उयो त्यहाँदेखि यसो हेर्नु रेखदेख पनि हुन्छ, त्यही भएर मैले फाँड्दैछु साथीहरू। र आजको पनि मेरो भिडियो धेरै लामो भइसक्यो कि जस्तो लागेको छ। अब चाहिँ म यो फाँडफुँड गरेर घाँस लिएर जान्छु साथीहरू। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.